तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी नयाँ शक्ति नेपाल पार्टीको विशेष कार्यक्रममा छौँ र आज दुईटा पार्टी मिलेर एकता घोषणा सभा पनि भयो र दुई पार्टीका अध्यक्षज्यू यो नयाँ शक्ति नेपालको अध्यक्ष पनि हुनुभयो र आज विशेष गरी एकजना प्रभुको छोरीले प्रभुबाट मागेर पाएको नेपालको राष्ट्रिय गीत भन्दा पनि फरक पर्दैन र यो नेपाली भाषी दाजुभाइको लागि, नेपाल राष्ट्रको लागि ओतप्रोत हुने गीत गाउँदै हुनुहुन्छ र उहाँ हुनुहुन्छ नेपाल ख्रिस्टीय मण्डलीको डिकन विमला योन्जनजी र उहाँले आज विशेष गीत गाइदिनु हुनेछ नयाँ शक्ति नेपाल पार्टीको स्थापना भएको दिनलाई मध्यनजर गरेर। हजुर, जय मसीह।
हजुर, जय मसीह। विशेष गरेर परमेश्वरलाई धन्यवाद छ। यो आज नयाँ शक्ति नेपाल यो एकता घोषणा सभामा मेरो पनि जय मसीह, साथै नमस्ते पनि। एउटा सानो राष्ट्रिय गीत गाउन मन लागेको छ मलाई। प्रभुले मलाई प्रार्थनामा देखाउनु भएको गीत हो। मैले आशा गरेको छु मेरो सम्पूर्ण आत्मिकी आमा बुवाहरूले अनि सम्पूर्ण क्रिस्चियन समाज र दाजुभाइ दिदीबहिनी सबैजनाले यो गीतलाई मन पराइदिनु हुनेछ र भविष्यमा यहाँहरूले यो गीतलाई सपोर्टर गरिदिनुहुन्छ भन्ने कुरा मैले ठुलो आशा गरेको छु। त्यस कारणले म यो गीत गाउन जाँदैछु। कुनै भुलचुक भयो भनेदेखि यहाँहरूले छोरी सम्झेर, बहिनी सम्झेर, चेली सम्झेर क्षमा गरिदिनुहोस्। म पहिला नै क्षमा माग्न चाहन्छु। हुन्छ, नमस्ते, जय मसीह। म यो गीत गाउन तयारी गर्दैछु। प्राणभन्दा प्यारो मेरो नेपाल, प्राणभन्दा प्यारो मेरो नेपाल, फुलभन्दा राम्रो मेरो नेपाल, फुलभन्दा राम्रो मेरो नेपाल, प्राणभन्दा प्यारो मेरो नेपाल, प्राणभन्दा प्यारो मेरो नेपाल, फुलभन्दा राम्रो मेरो नेपाल, फुलभन्दा राम्रो मेरो नेपाल। म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, नेपालको नाम हिमाल जस्तै अग्लिरहोस्, नेपालको नाम हिमाल।
आदरणीय दर्शक महानुभावहरू, उहाँको फुलभन्दा राम्रो प्राणभन्दा प्यारो मेरो नेपाल भन्ने यो राष्ट्रिय गीत हो। यो गीत तपाईँलाई कस्तो लाग्यो र यो गीत तपाईँले तपाईँको कतै इन्टरभ्यूतिर लिएर राख्न चाहनुहुन्छ भने उहाँ एउटा गीतको रचनाकार पनि हुनुहुन्छ, साथसाथै गायिका पनि हुनुहुन्छ र उहाँसित तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामी उहाँका गीतहरू, उहाँ विभिन्न प्रतिभाले युक्त परमेश्वरको छोरी हुनुहुन्छ, उहाँका अरू भिडियोहरू जयमसीह टिभीमा हामी निरन्तर राख्नेछौँ र तपाईँहरूले हामीलाई प्रतिक्रिया दिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् भनेर हामी आशा गर्दछौँ। हुन्छ, तपाईँको यो राष्ट्रिय गीतको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।